हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने। हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने। खबर ल्याउलान् छिमेकीले भन के चाहिँ गर्छौ तिमी, खबर ल्याउलान् छिमेकीले भन के चाहिँ गर्छौ तिमी। जन्ती र मलामीको बाटो एउटै पर्यो भने, जन्ती र मलामीको बाटो एउटै पर्यो भने।
वाह वाह वाह,
कसैले साथ छोड्दैमा रुने बानी सपारिसके मैले, चुट्किला नसुनाउ मेरो अघि हाँस्ने रहर मारिसके मैले। कसैले साथ छोड्दैमा रुने बानी सपारिसके मैले, चुट्किला नसुनाउ मेरो अघि हाँस्ने रहर मारिसके मैले। अब कसैले साथ दिउन् नदिउन् मतलब छैन मलाई, अब कसैले साथ दिउन् नदिउन् मतलब छैन मलाई। आजकाल एक्लै जिउने बानी पारिसके मैले, आजकाल एक्लै जिउने बानी पारिसके मैले। प्यारा।
तपाईँको
पार्छौ भने घर भताभङ्ग जान सक्छौ तिमी, बोकेर नयाँ उमङ्ग जान सक्छौ तिमी। पार्छौ भने घर भताभङ्ग जान सक्छौ तिमी, बोकेर नयाँ उमङ्ग जान सक्छौ तिमी। मेरो साथमा खुसी छैनौ भने तिम्रो बाटो छेक्दिन म, मेरो साथमा खुसी छैनौ भने तिम्रो बाटो छेक्दिन म। तिमीलाई खुसी दिनेसँग जान सक्छौ तिमी, तिमीलाई खुसी दिनेसँग जान सक्छौ तिमी। प्यारा। गुड बाईको जवाफ भन्न समय लाग्छ, लगाएका वचनहरू गन्न समय लाग्छ। तिम्रो गुड बाईका जवाफ भन्न समय लाग्छ, लगाएका वचनहरू गन्न समय लाग्छ। सक्छु नि एक दिन अवश्य सक्छु, सक्छु नि एक दिन अवश्य सक्छु, तिमी जस्तै बन्न समय लाग्छ। प्यारा। नदी बनायो कसले अनि डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। नदी बनायो कसले अनि डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। अचेल एउटै प्रश्न दोहोरिरहन्छन् सधैँ, अचेल एउटै प्रश्न दोहोरिरहन्छन् सधैँ, म त मान्छे नै पो थिएँ मलाई ढुङ्गा कसले बनायो, म त मान्छे नै पो थिएँ मलाई ढुङ्गा कसले बनायो।
वाह वाह वाह।
महावीर विश्वकर्मा दाईको मुक्तक एकदमै सम्झिएर।
मुक्तकका राजा भनेर चिनिने, साहित्यका विभिन्न विधामध्ये मुक्तक विशेष कार्यक्रम चलाउने, विशेष गरी लाइभ मुक्तक ब्याटल कार्यक्रम चलाउने, बहकिने मनबाट बहकिएकी अर्थात् महावीर विश्वकर्माबाट प्रभावित भएकी एकजना कैलालीकी चेली धना बढुवालसँग जोडिएका छौँ। विशेष गरी बहिनी मुक्तक सिर्जना गर्ने र मुक्तक वाचन गरेर आफूलाई यसै क्षेत्रबाट चिनाउँदै आएकी छिन्। विगत केही महिनादेखि सामाजिक सञ्जालमा पनि बहिनीका यी मुक्तकका बान्कीहरूले धेरैको मन छोएको छ।
वर्ष पुगिसक्यो।
आज हामीलाई पनि तान्यो र आज बहिनीको घरसम्म आएर बहिनीको प्रतिभा तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। खास गरी महावीर विश्वकर्माबाटै प्रभावित भएर यसरी मुक्तक लेख्न थाल्नुभएको हो।
हजुर हजुर,
ल फेरि अर्को उहाँले नै वाचन गर्ने कुनै एउटा मुक्तक जाओस् त।
ओके। हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने। हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने। खबर ल्याउलान् छिमेकीले भन के चाहिँ गर्छौ तिमी, खबर ल्याउलान् छिमेकीले भन के चाहिँ गर्छौ तिमी। जन्ती र मलामीको बाटो एउटै पर्यो भने, जन्ती र मलामीको बाटो एउटै पर्यो भने।
वाह वाह वाह। महावीर विश्वकर्माले वाचन गर्ने यी मन छुने लाइनहरू, मन छुने मुक्तकहरू जसले सोमबार राति करिब करिब 7-9 बजेर 18 मिनटमा जाँदा हरेक साताको सोमबार प्रसारण हुने बहकिने मन कार्यक्रम सुनेर प्रभावित भएकी यी बहिनी, आज जसले प्रभावित गरायो यी बहिनीलाई, उहाँ चाहिँ स्वर्गीय हुनुहुन्छ।
9।
सवारी दुर्घटनामा उहाँको निधन भयो र उहाँले छोडेका यी विभिन्न छापहरू, विभिन्न सिर्जनाहरू अहिले वाचन भइरहेका छन्। उहाँलाई जीवन्त र कालजयी बनाउन यी उहाँले छोडेका नासोहरू पनि आजीवन अमर रहनेछन्।
एकदमै
उहाँको आत्माले शान्ति पाओस्, हामीले यसरी स्मरण गर्छौँ। फेरि अर्को मुक्तक सुनौ बहिनी।
मेरो मुक्तक सुनाउँछु अब।
ल तपाईँले आफै सिर्जना गरेका मुक्तक।
यता?
ल
ओके।
कसैले साथ छोड्दैमा रुने बानी सपारिसके मैले, चुट्किला नसुनाउ मेरो अघि हाँस्ने रहर मारिसके मैले। कसैले साथ छोड्दैमा रुने बानी सपारिसके मैले, चुट्किला नसुनाउ मेरो अघि हाँस्ने रहर मारिसके मैले। अब कसैले साथ दिउन् नदिउन् मतलब छैन मलाई, अब कसैले साथ दिउन् नदिउन् मतलब छैन मलाई। आजकल एक्लै जिउने बानी पारिसके मैले, आजकल एक्लै जिउने बानी पारिसके मैले। प्यारा
तपाईँको आफ्नै सिर्जना हो यो, एक्लै जिउने बानी पारिसक्नुभयो।
आफ्नै।
अब दुईजना जिउने बेलामा एक्लै
अहिले चाहिँ एक्लै छु, एक्लै जिउने हो।
आफै सिर्जना गर्नुभएको रहेछ।
हजुर,
आफ्नो जिन्दगीमा मेल खाने
मेल त खाँदैन तर पनि आउ नि त, अब हुन्छ नि, जरुरी छ नि त एक्लै जिउन एक धेरै जरुरी छ, किनकि कति बेला कसैले साथ छोड्छ टुङ्गो छैन नि त।
साहित्यमा बग्दै जाँदा किन एक्लै जिउने बानी पार्न खोज्नु भएको त?
अब साथ छोड्दै जान्छ नि त सबैले, अनि त्यही भएर अब हुने भनेको अन्तिममा एक्लै हो नि त।
ए त्यसो भए प्रेममा धोका खानुभएको भन्न खोज्नु भयो?
नाइ त्यस्तो होइन, साथ त सबैले छोड्छ नि त, अनि उसले मात्रै साथ दिएको होइन नि त, छोड्दै जान्छन् मतलब अब हुन्छ नि त बिस्तारै आफन्तहरू टाढिन्छन् होइन।
छोड्दै जान्छन् भन्नुहुन्छ त। ए
हजुर पनि एक्लो फिल गर्नुहुन्छ होला कुनै बेला होइन, जब तपाईँले दुःख पर्छ। यस्तो होइन कि कोही मान्छे हुँदैन म एक्लै छु, सबै हुँदा पनि जब एक्लो महसुस हुन्छ नि त्यसलाई भनिन्छ कि एक्लोपन।
ए ल,
कोही नभएर एक्लो भएको त्यो होइन।
ए विशेष गरी मुक्तक नै लेख्नुहुन्छ, साहित्यका अन्य सायरी गजलहरू पनि लेख्नुहुन्छ कि मुक्तक मात्र हो?
अहिले त मुक्तक मात्रै छ। मलाई डिस्टर्ब गर्ने जहिले।
मुक्तक मन पर्यो फालेलाई पनि।
मैले दिनभरि सुन्दैन, म यति बेलै अब 1-2 बजीतिर क्यामेरा राम्रो आउँछ भनेर त्यहीँ बनाउँछु बसेर। अनि त्यो जति बेला पनि साँझ 5 बज्छ बोलेको बोले बनाउनै दिँदैन भिडियोहरू।
हो,
आवाज उयो त यस्तो छैन नि त, मसँग माइक छैन, म यस्तै क्यामेरामै बनाउँछु क्या।
ल ल, मुक्तक धमाधम दिनुहोस् त, तपाईँका सिर्जनाहरू सुनौँ।
ओके,
प्रेम तलाउमा डुबुल्की मार्दै गरेका प्रेमिल जोडीहरूका लागि सुनाउनुहोस् पहिला, त्यसपछि धोकेबाजहरूका लागि सुनाउनु होला।
प्रेमिल जोडीका लागि। ओके। नचुटिने प्रेम डोरी बाट्न चाहन्छु, त्यो मनसँग यो ढुकढुकी साट्न चाहन्छु। नचुटिने प्रेम डोरी बाट्न चाहन्छु, त्यो मनसँग यो ढुकढुकी साट्न चाहन्छु। म बसेको त्यो नयनमा अरूलाई बस्न नदिनु प्यारा, म बसेको त्यो नयनमा अरूलाई बस्न नदिनु प्यारा। यो जिन्दगी तपाईसँगै काट्न चाहन्छु, यो जिन्दगी तपाईसँगै काट्न चाहन्छु।
ल फेरि अर्को जाओस्, यस्तै यस्तै
अर्को अब चाहिँ उसको लागि धोकेबाजकै लागि भन्छु।
धोकेबाजहरूको लागि। ल,
पार्छौ भने घर भताभङ्ग जान सक्छौ तिमी, बोकेर नयाँ उमङ्ग जान सक्छौ तिमी। पार्छौ भने घर भताभङ्ग जान सक्छौ तिमी, बोकेर नयाँ उमङ्ग जान सक्छौ तिमी। मेरो साथमा खुसी छैनौ भने तिम्रो बाटो छेक्दिन म, मेरो साथमा खुसी छैनौ भने तिम्रो बाटो छेक्दिन म। तिमीलाई खुसी दिनेसँग जान सक्छौ तिमी, तिमीलाई खुसी दिनेसँग जान सक्छौ तिमी। प्यारा।
यो धोकेबाज प्याराको लागि हो। हो, विशेष गरी कुन वर्ग, कुन उमेर समूहका व्यक्तिहरूका लागि लेख्नुहुन्छ?
ओहो, अब उमेर म हेर्दिनँ, कमेन्ट आइरहेको हुन्छ यसको लागि बनाइदेऊ, यसको लागि बनाइदेऊ भनेर। अब म उमेर कति उमेर भयो त्यो चाहिँ सोधेको छैन गएर, त्यही हो।
विशेष गरी कसको लागि लेख्दा चाहिँ सहज हुन्छ? प्रेम जोडीहरूका लागि लेख्दा सजिलो हुन्छ?
धेरै त मतलब यो गजल मुक्तकहरू अनि यसैमा रुचाउँछन् कि धेरै जस्तो। अब भन्नुपर्दा अब मान्छेहरूले भनी पनि रहन्छ मलाई कि तिमीले धोका पाएको हो र, यस्तो प्रश्नहरू आउँछ, किनकि अब प्रश्नहरू त आइरहन्छ होइन। अब म चासो राख्दिनँ।
तपाईँले आफ्नो सिर्जना मार्फत व्यक्त गर्दै गर्दा ए साँच्ची भएको हो र भनेर प्रश्न राख्नु स्वाभाविकै हो होइन?
हजुर एकदमै। म आजकल त त्यति खासै आउँदैन। हजुर
आफ्नै सामाजिक सञ्जालको कुन प्लेटफर्ममा अपलोड गर्नुहुन्छ?
म सबैमा टिकटकमा, पहिला टिकटकमा मात्रै गर्थेँ, अहिले चाहिँ म फेसबुकमा पनि गर्न थालेँ। अनि फेसबुकमा पनि एकदमै राम्रो फलोवर्सहरू बढिरहेको छ अनि लाइकहरू आइरहेको छ। अहिले चाहिँ अलिक कम भएको छ, खै किन भयो थाहा भएन त्यो त, तर अलिक कम भएको छ।
ए
तर युट्युबमा पनि गरेर हुन्छु, युट्युबमा अब सब्सक्राइब बढिरहेको छ,
युट्युब च्यानल पनि चलाउनुहुन्छ?
700 सब्सक्राइब पुगेछ भर्खर।
ए त्यसो भए युट्युबर त।
अनि इन्स्टाग्राम पनि चलाउँछु, इन्स्टाग्राममा पनि फलोवर्सहरू बढिरहेको छ।
भनेपछि आफ्नै सिर्जनाहरू आफैले चलाएको फेसबुकहरूमा विभिन्न प्लेटफर्ममा अपलोड गर्दै अहिले भाइरल चरणमा पुगिसक्नु भएको छ।
हजुर हजुर हजुर, एकदमै खुसी लाग्छ।
सम्बन्धित कुनै मुक्तक जाओस् त फेरि
यसैसँग सम्बन्धित मतलब अब मेरो रचना।
भन्नाले।
ओके।
गुड बाईको जवाफ भन्न समय लाग्छ, लगाएका वचनहरू गन्न समय लाग्छ। तिम्रो गुड बाईका जवाफ भन्न समय लाग्छ, लगाएका वचनहरू गन्न समय लाग्छ। सक्छु नि एक दिन अवश्य सक्छु, सक्छु नि एक दिन अवश्य सक्छु, तिमी जस्तै बन्न समय लाग्छ। प्यारा
प्याराकै लागि छ सबै होइन?
मेरो अब लास्टमा प्यारा भन्ने बानी परिसक्यो कि त्यो चाहिँ अब यसरी नै चिनिरहेछन् मलाई।
प्यारीका लागि। ए
फर्स्टमा चाहिँ एउटा दुईवटा मुक्तकमा मात्रै भनेको थिएँ मैले,
ए उताबाट प्यारी भनेर जवाफ आउँछ, यहाँ रिप्लाई के मुक्तकबाटै आउँछ
कमेन्टहरू आइरहेको हुन्छ धेरै नै, त्यसरी आउँछ, धेरैले ऊ गर्नुहुन्छ। अनि निकनेम पनि त्यस्तै राखिदिनु भएको छ, धेरैले बोलाउनुहुन्छ यस्तै नाम पारेर प्यारी भनेर बोलाउनुहुन्छ।
के भनेर निक्ने प्यारी। ल प्यारी धना, प्यारीहरूको लागि पनि जाओस् न त,
प्यारीहरूका लागि त म लेख्दिनँ, किनकि प्यारा प्यारी दुइटै लास्टमा प्यारा भन्ने चाहिँ सबैले माया भन्थे नि त।
छैन? किन होला?
अनि त्यहाँपछि चाहिँ म चाहिँ अलि अब मेरो रचना पनि अलग थियो नि त, अब उनीहरूले लाइनहरू भन्थे अनि म चाहिँ मुक्तकहरू भन्ने, त्यही भएर चाहिँ अनि मैले माया नभनेर प्यारा चाहिँ भनेको।
कति भयो यो सिर्जना गर्न थाल्नु भएको? यही बहकिने मन जबदेखि सुन्नुभयो?
तब त्यति म 9 क्लास पढ्थेँ त्यति बेला। अनि त्यति बेला मसँग ठुलो फोन पनि थिएन, यत्रो सानो फोन थियो, त्यहाँमा रेडियो सुन्थेँ। अनि मलाई त्यति बेला चाहिँ कस्तो सबै कति बेला कुन प्रोग्राम आउँछ भनेर चाहिँ सबै याद हुने क्या। त्यो चाहिँ अनि पहिला
महावीर विश्वकर्मासँग कुराकानी भयो कि नै टेलिफोनमा?
भएन, मलाई भेट्ने रहर चाहिँ थियो। अनि उहाँको निधन सुन्दाखेरि चाहिँ म यति रोएँ नि, मतलब सपना थियो कि एउटा म एक दिन भेट्छु अनि उहाँलाई सुनाउँछु मेरा रचनाहरू, उहाँबाट प्रभावित भएर मैले जुन लेखेको थिएँ नि त्यो चाहिँ लेखेको रचनाहरू उहाँलाई सुनाउँछु भन्ने एकदमै ठुलो सपना थियो। अनि
उहाँको निधनले तपाईँलाई धेरै स्तब्ध बनायो।
मलाई मात्र होइन धेरैलाई के एकदमै, किनकि एउटा त्यो जुन जोडिन्थ्यौँ हामीहरू, जुन हामीले प्रेम गर्थ्यौँ बहकिने मनलाई, हामी जति पनि मान्छे छौँ नि त अब साहित्यिकलाई माया गर्ने एकदमै सबैलाई पीडा भयो होला जति मलाई भयो त्यति होइन।
ए त्यो दिन शोक मनाउनु भयो?
अनि एकदमै म त थाहै थिएन, मेरो त डाटा पनि थिएन होइन। अनि त्यो त्यतिकै आइरहेको थियो कि, अनि पछि मैले अगाडि स्किप गरिदिएँ फेक होला भनेर। अनि पछि फेरि तल आइहालेँ माथि मोबाइल राखेर, अनि फेरि मनमा कुरा खेल्न थाल्यो कि होइन यस्तो न्युज त फेक होइन होला भनेर। फेरि मसँग 16-17 रुपियाँ जति थियो, मैले 15 रुपियाँको डाटा तानेर अनि हेरेको त, अनि म त्यही ओछ्यानमा सुतेर रोइरहेको थिएँ।
साँच्चै रहेछ।
मम्मी सोध्नुहुन्थ्यो के भयो के भयो भनेर, अनि एकदमै दुःख लाग्थ्यो। अब कसरी भन्नु, मतलब अनटाइमली निधन भयो।
कसलाई सुनाउनु भयो? कसलाई सुनाउनु भयो? कसलाई सेयर गर्नुभयो?
कसै कसले चिन्दैन, मैले स्टोरी हालेको भने को हो को भने कसै अब हुन्छ नि। अब मेरोमा त्यति बेला साहित्यिक प्रेमीहरू कोही पनि फ्रेन्ड थिएन होइन। अब मैले चिन्थेँ उहाँलाई, अब अरूले चिन्नुहुन्थ्यो होला, तिनीहरू मेरोमा फ्रेन्ड थिएन। सोधिरहेको थियो को हो को भनेर। अब उहाँ चाहिँ एकदमै अब हुन्छ नि मैले मान्ने मान्छे, पुज्ने मान्छे क्या, एकदमै दुःख लागेको थियो निधन हुँदा चाहिँ। मतलब हुन्छ नि अब अचानक भयो कि, गुरु नै हो भनौँ न, अब हामीले जोबाट जे सिक्यौँ त्यो गुरु नै हो।
तपाईँको गुरु भन्दा पनि हुन्छ होइन? मुक्तक लेख्न सिकाउने जसको कार्यक्रम सुनेर तपाईँ आफ्नो यो प्लेटफर्म स्थापित हुनुभयो, यसै क्षेत्रबाट मुक्तक लेख्न सिक्नुभयो होइन?
हजुर हजुर
मुक्तक लेख्ने विधिहरू सिक्नुभयो। कतिवटा लाइनमा अनुप्रास मिल्नुपर्छ?
तिनवटा।
तिनवटा।
अनि यस्तो हो, जस्तै मैले जति पनि सफलता पाइरहेको छु होइन मुक्तकबाट, तपाईँहरूले चिन्नुभयो, अब तपाईँहरू यहाँसम्म आउनुभयो, म सबै।